सकेसम्म सबैसँग सम्मान व्यवहार गर्नुहोस् अनि सबैलाई माया गर्नुहोस् अनि सबैसँग मिठो बोल्ने गर्नुहोस्। सबैसँग मायालु स्वभाव र आफ्नो इमान्दारिता देखाउनुहोस्। तपाईलाई हरेक व्यक्ति, हरेक ठाउँका व्यक्तिहरूले तपाईलाई चिन्न सक्छ, तर यो सरस्वती जस्तो बोलीबाट हरेक ती कुहिएका शब्दहरू र बोल्नै नसक्ने र सुन्नै नसक्ने खालका शब्दहरू चाहिँ कहिले बोल्ने नगर्नुहोस्। र सक्नुहुन्छ सबैलाई सम्मान व्यवहार गर्नुहोस्, तर अर्काले गरेको काम अनि अर्काले गरेको व्यवहार अनि अर्काले गर्दै गरेको कुनै पनि कार्यलाई चाहिँ बाधा बनेर नबस्नुहोस्। सबैलाई म के भन्न चाहन्छु भने म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। विशेष गरेर सबैसँग सबैको मनलाई अब जित्न त सकिन्न, तर पनि सबैसँग मिलेर बसौँ, मिलेर हिँडौँ। कसैले गरेको कार्य र कसैले गरेको कामलाई सक्नुहुन्छ साथ दिनुहोस्, तर उसको खुट्टा तान्ने काम कहिले पनि नगर्नुहोस्। हो, तपाईँ आफैमा त तपाईँ एउटा विश्वास छैन भने र तपाईँले आफ्नो ठाउँमा उभिएर कसैलाई विश्वास त गर्न सक्नुहुन्न भने त्यसलाई विश्वास पनि नगर्नुहोस्। र ती कामहरूलाई जुन व्यक्तिहरूले गर्दैछ काम, त्यो कामहरूमा बाधा पनि नगर्नुहोस्। विशेष गरी हरेक आफ्ना सरस्वती जस्ता बोली अनि हरेक व्यक्तिहरूको आफ्नो आफ्नै व्यवहार हुन्छ, तर ती व्यवहारमा पनि फरक फरक तरिकाको आफ्नो आनी बानी हुन्छ। तर ती बानी बानीहरूलाई एकदमै सुधार्नु जरुरी छ, किनकि तपाईँले गर्न सक्नुहुन्न, अरूले कसैले काम गर्दैछ भने त्यसमा बाधा र उसको खुट्टा तान्ने काम नगर्नुहोस्। विशेष गरेर हो, सक्नुहुन्न भने, सक्नुहुन्छ भने साथ दिनुहोस्, हातेमालो गर्नुहोस्, सबैसँग मिठो बोल्ने गर्नुहोस्। के थाहा तपाईँको बोली आज हो कि भोलि, के थाहा तपाईँसँग बोलेको बोली अन्तिम पनि त हुन सक्छ। मानिसको स्वभाव आज हो कि भोलि कसैलाई पनि थाहा हुँदैन। त्यसैले गर्दाखेरि सबैसँग मिठो मुस्कानले बोल्ने गर्नुहोस्, किनकि सबैसँग मिठो मुस्कानले बोल्ने गर्नुहोस्। हरेक व्यक्तिले तपाईँलाई चिन्न सकोस्। तपाईँको एउटा खराब बानीले गर्दाखेरि हरेक व्यक्तिहरूसँग र हरेक व्यक्तिहरूसँग तपाईँ भेट्दा पनि हैन कालो मुख लाएर फर्केर हेर्ने ठाउँ नहोस्, किनकि तपाईँलाई सम्पूर्णले हैन मानिसले चिन्न सक्छ, किनकि तपाईँ एउटा राम्रो बोली बोलेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको सफल कार्य सफल हुनेछ। विशेष गरेर म आज तपाईँहरूलाई के भन्न आएको भने हैन, हरेक व्यक्तिहरू हरेक मान्छेको आफ्नो आफ्नै तरिका हुन्छ, आफ्नो आफ्नै जिउने तरिका हुन्छ, तर उहाँहरूको जिउने तरिकामा हामीले बोल्ने अधिकार त छैन। तर पनि मैले दुई चार शब्द बोलेँ हैन, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो, कस्तो लाग्छ, तपाईँहरूले मन परेमा लाइक र सेयर गरिदिन नबिर्सनुहोला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। र यदि तपाईँहरू मेरो फेसबुक मार्फत तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि फेसबुकलाई फलो गर्न पनि नबिर्सनुहोला। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, यदि जोडिँदै हुनुहुन्छ भने तपाईँहरूलाई welcome भन्न चाहन्छु होइन। विशेष गरेर भिडियो कस्तो लाग्यो होइन, आफ्नो सल्लाह सुझाव राख्न पनि नबिर्सनुहोला, किनकि तपाईँहरूको सानो सल्लाह सुझावले गर्दाखेरि आगामी आउने भिडियोहरूमा सुधार्न मौका पाउनेछु। त्यसैले गर्दाखेरि हरेक भिडियोहरूमा सल्लाह सुझाव राख्न नबिर्सनुहोला। हस् त, धन्यवाद।